चाहिँ साथीहरू, नानीहरूले स्कुल पठाइसकेँ, अनि मैले पनि मामसाम खाइसकेँ। अनि बुढालाई पनि ड्युटी जानुभयो। अनि मैले रुमहरू सरसफाइ गरिसकेपछि हतार हतार फेरि ढिलो हुन्छ नि त। अनि त्यहाँ मार्ट गएर मेरो एक दुईवटा सामान किन्नुपर्ने थियो। मलाई ब्ल्याक प्लेट मन पऱ्यो। अनि त्यो फ्राई प्यान किन्दाखेरि अनि त्यो लिएर आएँ। पैसा पनि थिएन, दुई तिनवटा ल्याऊँ भन्दै थिएँ, तर पैसाले पुगेन, त्यो भए पनि लिएर आएँ। अनि यहाँ ह्यान्ड सेनिटाइजर, त्यो लिक्विड सोप लिएर आएँ। अनि हर्पिक थिएन। यो हर्पिक चाहिँ अति राम्रो लाग्छ क्या मलाई। यो हुन्छ नि, भाँडाहरू कालो छ भने हुन्छ नि, बाल्टिङ साल्टिङहरू अब लेग्रा सेग्रा छ भने त्यो जाने है, चिप्लो चाप्लो जाने, झ्यालहरूमा बसेको मैलाहरू जाने, त्यस्तो गर्छ क्या। अझै लुगा कपडालाई क्लोरेक्स जस्तै टाइपको छ क्या, लिक्विड छ क्या, पिङ्क कलरको भित्र एकदम राम्रो छ। अनि त्यो पनि लिएर आएँ फेरि। अस्ति चलाउँदाखेरि मलाई खुब मन पऱ्यो, अनि फेरि लिएर आएँ। अनि त्यसमा मैले टोस्ट बिस्कुट लिएर आएँ, मिल्क टोस्ट बिस्कुट। अनि भीम साबुन खुब मनपर्छ यो साबुन, फारो पनि हुन्छ। अनि मोजरेला चिज पनि लिएर आएँ, रचना जुस पनि लिएर आएँ पाइनएप्पल फ्लेभरमा। अनि त्यसपछि त्यही हो, अनि तोमयम भन्ने त्यो चाउचाउ छ, त्यो पनि लिएर आएँ। यो बिस्कुट मलाई खुब खुब मनपर्छ, अनि त्यो लिएर आएँ। अनि अरू त त्यति नै हो साथीहरू आज है। नमस्ते, अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है साथीहरू। अनि हजुरको माझमा फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि साथीहरू, के कस्तो हुनुहुन्छ हजुरहरू? I hope तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि आरामै छु। अनि यतिखेर चाहिँ बेलुकीको खानामा आज चाहिँ मेरो घरमा पाक्दैछ एकदम भेराइटी भेराइटी मिठो मिठो कुराहरू है। आज मैले पकाउन गइरहेको छु साथीहरू, के भने चाहिँ दुई तिनवटा आइटम छ आजको खानामा चाहिँ। हामी चाहिँ आज खाना नखाने, अनि मलाई पनि खाना खान मन लागेको थिएन। अनि अलिकति चिउराहरू भुजाहरू मिक्स गरेर के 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 इधर उधर चट्टै बनाएर मिठो बनाएर फ्यामिलीलाई खुवाउँ भनेर चाहिँ मैले आज किचनमा आइसकेको छु। अनि मलाई पनि त्यस्तै खान मन लागिरहेछ नि त। अनि हजुरहरूले भिडियोमा हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ मित्रहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो रेकुवाको किचनमा। अनि पुराना साथीहरूले पनि अझसम्म भिडियोलाई हेरेर सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। विनम्र अनुरोध छ मेरो। ल त ढिलो नगरिकन आज अब चाहिँ खाना बनाउनुतिर म लाग्छु है त। अनि यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ बफ। फर्स्ट चाहिँ म बफ पकाउँछु। अरू सबै मैले चनाहरू आलुहरू उसिनेर बोइल गरेर राखिसकेको छु। अनि मलाई चाहिँ एकदम अस्तिदेखि कुखुराको खुट्टा खान मन लागेको थियो क्या साथीहरू। अनि त्यो खुट्टा चाहिँ लिएर आज फाइनली आइपुगेको छु। अस्तिदेखि खोज्दा खोज्दै पाएको छैन, छैन छैन भन्ने पसलतिर। अनि बिहानदेखि जानुपर्छ त्यसको लागि चाहिँ। अनि बिहानै लिएर आइसकेको छौँ। अनि आज बफ अनि चिकनको लेग पनि, खुट्टा फिट पनि बनाउने छु है त। कसरी बनाउँछु भिडियोलाई हेर्दै गर्नुहोला। Let's go kitchen. अनि यहाँ छ मैले रेडी गरेको मसला, होममेड सबै मिक्स गरेर राखेको। अनि यहाँ अलिकति गरम मसला, अनि त्यसपछि प्याज एउटा ठुलो काटेको छु, अनि दुईवटा भन्दा मसिनो मसिनो टमाटर तिनवटा काटेको छु। आज चाहिँ धेरै मरमसला लगाएर पकाउँदिनँ। प्याज चाहिँ बढी नै छ भनौँ न, ठुलो प्याज त सरपष्ट गर्दा धेरै नै हुन्छ। अनि त्यो भाँडामा कराईमा तेल हालेर प्याजहरू पड्काउँदै गर्दा, मासु पकाउँदै गर्दा यहाँनिर आलुको अचार मेरो देउरानीलाई खानु मन पर्यो अरे। अनि त्यस्तो फेरि खुब मन पराउँछ, मलाई पनि खुबै मनपर्छ है। अनि मैले यहाँनिर चलाउँदै पकाउँदै यता हतार हतार पनि गर्दैछु। हतारै छ भन्दा पनि हतारै छ होइन। अब हुन्छ नि, मेरो देवरलाई पनि फेरि खाना बनाउनु पर्छ नि त टाइममा। बिमारीको लागि आउनुभएको थियो, बिमारी खाना अलग्गै बसाउनु पर्छ। अनि त्यसको लागि पनि मैले छिटो छिटो पकाउँदैछु। म चाहिँ आधी खाना पकाउँछु नि, तिमी यता बसाउँदै गर भन्दैछु है। अनि यहाँ मैले हतार पनि गरिरहेको छु, यता आलुहरू पनि काटेँ। अनि यो चाहिँ मैले प्याज टमाटर मसला लगाएर मजाले भकभक उमाल्छु यसलाई। अनि त्यसरी चाहिँ उमालिसके सुकिसकेपछि अनि फेरि रस लगाएर उमाल्ने हो अलिकति। अनि यहाँ चाहिँ फेरि आज चाहिँ फेरि कुखुराको खुट्टा पनि छ है। कुखुराको खुट्टा चाहिँ अस्तिदेखि खानु भनेको पाएको थिएन। आज मेरो देउरानीले लिएर आउनुभएछ। त्यहाँ मासु किन्न जाँदाखेरि रहेछ सोद्धाखेरि बिहान पख चाहिँ पाउँछ अरे। अनि यहाँ यसलाई चाहिँ मैले चाहिँ के गरेँ भने, कसरी खाने भने, मेरो बुढाले चाहिँ त्यति रुचाउनु हुन्न। अनि मासु ग्रेभी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब फ्राई गर्नु पऱ्यो नि त। हामीले चाहिँ विचार गरेको थियौँ यसलाई नै म ग्रेभी मसला बनाउँछु फिटलाई, कुखुराको खुट्टालाई भनेर सोचेको थिएँ, तर भएन त्यस्तो। यता ग्रेभी मासु भइसकेपछि यो चाहिँ मैले फ्राई गर्छु। फ्राई भन्दा पनि अब भाउजू पड्किन्छ पटपट्टि तेलमा तार्दा भन्दा, तेलमा तार्दाखेरि अलिकति बच्चाहरूलाई धेरै चिप्लो पनि पर्ने, कति तेलमा तारेको खानेकुरा खानु भनेर मैले चाहिँ यसरी सबै मसलाहरू लाएर मोलेर चाहिँ यसलाई राख्छु। अनि त्यसपछि अलिकति धेरै तेलमा यसलाई परपरी तार्छु क्या, तार्छु भने सबै हालेर एकदम फ्राई गर्छु, त्यसरी निकाल्छु है साथीहरू। यसरी पनि मिठो हुँदो रहेछ, हामीले खाएको थियौँ है। अनि चाहिँ मैले त्यो मोलेर साइडमा राखिदिएको छु चिकन फिट चाहिँ। अनि यहाँ मैले चाहिँ फेरि आलुलाई काटेर बोइल गरेको थिएँ, काटेर यसमा चाहिँ मैले यसरी अचार बनाउँछु। यो भनेको मतलब आलु साँधेको जस्तै हो क्या। अनि जस्तै सुकुटी साँध्छौँ अनि के के छोइलाहरू साँध्छौँ नि, त्यस्तै टाइपको नै हो। यसमा चाहिँ मैले प्याज हालेँ, अनि काँक्रा काटेको, धनियाँ काटेको, अनि अदुवा लसुन काटेको हालेँ, अनि चिल्ली फ्लेक्स हाल्छु। यो मैले आफै घरमा बनाएर कुटेर राखेको हो। यसमा टिमुर पनि मिसाएको छु अनि लसुन पनि भुटेर मिसाउँछु। यसरी मिठो हुन्छ कि खोर्सानी चाहिँ। अनि यो राख्छु नुन बेसार, अनि त्यही भएर यहाँ मेथी मैले झानिदिन्छु मजाले सट्ट पारेर, अनि एकदम बबाल मिठो हुन्छ। अनि कागती पनि लाउनुपर्छ साथीहरू। कागती चाहिँ मैले लाएको भिडियो गरिनँ रहेछु कि, अनि पछि लाएँ, फेरि के गर्नु होला भनेर एकदम माथि तल गरिराख्नुपर्छ नि त्यो स्ट्यान्डलाई होइन, अनि त्यो गाह्रो हुन्छ, अनि त्यो भएर देखाइनँ। अनि कागती पनि लाउनुपर्छ थोरै नै होइन, आधी कागती लाएँ मैले। अनि यसरी मोले एकदम मिठो हुन्छ यो चाहिँ, हजुरहरूले पनि ट्राई गर्नु होला, यो चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। तिल चाहिँ लाउने होइन क्या, तिल पिसेर लायो भने चाहिँ अब अर्को आलु मटरको अचार, आलुको अचार जस्तो भइहाल्यो। यो चाहिँ अर्कै टाइपको क्या, छोप टाइपको चाहिँ मैले आलुलाई आलु छोप बनाएको छु है साथीहरू। अनि एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ आलुदम भन्दा पनि यसरी। अनि मेरो देउरानीलाई पनि खुब मन पऱ्यो अरे। अनि चाहिँ मैले यसरी काँक्रा पनि मिसाउँदाखेरि झन् मिठो भयो क्या। अनि यसरी बनाएँ तेलमा झानेर है साथीहरू। अनि यतिखेर सबै साइड राखिसकेँ, बनाइसकेँ। अनि आलु पनि झानेर राखिसकेँ साथीहरू। अनि त्यसपछि चाहिँ मैले चाहिँ यहाँनिर यसरी मसला पुरै सुक्यो नि त, त्यस मसलामा पकाउँदा पकाउँदा। अब यसलाई चाहिँ म अलिकति हल्का पानी हालेर सिटी लगाइदिन्छु, 5-6 सिटी। अनि त्यसपछि यो रेडी हुन्छ। यता मैले पापड पनि तारिसकेको छु है। अनि त्यसपछि मैले चिकन फिट पनि रेडी गरिसकेको छु। यता चाहिँ लास्टमा चाहिँ मैले बोइल गरेर राखेको चना थियो, यसमा चाहिँ मैले प्याज काटेँ, अदुवा लसुनको पेस्ट लाएँ, अनि जिरा र धनियाँको धुलो लाएँ। अनि केटाकेटीले पनि खान्छ नि त, अनि मैले खोर्सानी चाहिँ लाइनँ है साथीहरू। यसरी यसलाई चाहिँ फ्राई गर्दै जान्छु, अनि सुक्खा बनिन्छ, अनि यो रेडी हुन्छ। अनि खाना पनि यहाँ सबै रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। यो मजाले ग्रेभी, बफ करी रेडी भयो, सिटी लगाएको, 6-7 सिटी लगाइदिएँ। अनि मेरो श्रीमानलाई चाहिँ एकदम हुन्छ नि, एकदम नरम, एकदम गिलो खानु मन लाग्छ। अनि चना पनि सुक्खा होटलमा जस्तो बेच्छ नि रेस्टुरेन्टमा, त्यस्तो सुक्खा बनाएँ यसरी। अनि धनियाँ माथि टपिङ गरिदिएँ, एकदम मिठो भएको थियो चना पनि है। अनि हामीलाई चाहिँ सुक्खा चना बजारमा किनेर खाँदा यति दिन्छ नि त प्लेटमा, कस्तो मिठो लाग्छ क्या। मैले पनि त्यस्तै सुक्खा यसरी बोइल गर्छु। त्यसपछि चाहिँ जिरा धनियाँमा हालेर चाहिँ फ्राई प्यानमा फ्राई गरेको चना हो, हजुरले देखिहाल्नुभयो भिडियोमा होइन। अनि त्यसपछि साथीहरू आजको खाना चाहिँ यस्तो छ मेरो, यो आलु भइहाल्यो, अनि त्यसपछि चाहिँ चिकन फिट पनि भइहाल्यो है। आजको खाना चाहिँ यस्तो छ। अनि हजुरहरूलाई चाहिँ यो मध्ये कुन खाना मन पर्यो कमेन्ट गर्नुहोला है साथीहरू। अनि त्यहाँनिर लेमन पनि राखिदिइहालेँ, मासुहरू बढी खाँदाखेरि लेमन हामीले खानुपर्छ क्या, त्यसलाई डाइजेस्ट गराउँछ त फुडलाई। अनि पापड भइहाल्यो। अनि यो चाहिँ चिउरासित हामीले आज खानेछौँ है साथीहरू। अनि कहिलेकाहीँ चाहिँ खाना खानु मन लाग्दैन नि त, अनि नखानु मन लाग्दाखेरि चाहिँ के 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 खानु मन लाग्छ। अनि त्यसैले चाहिँ अनि अब रेस्टुरेन्टमा गएर खाऊँ भने पैसा धेरै बढी, अनि हाइजेनिक पनि हुन्न। अनि खास चाहिँ मलाई चाहिँ रेस्टुरेन्टमा त्यस्तो धेरै मन चाहिँ पर्दैन पनि होइन। अनि मेरो श्रीमानले चाहिँ विशेष गरी मन पराउनुहुन्न, अनि मैले चाहिँ घरमै बनाउँछु। अनि यो चाहिँ खाना रेडी गरेर मेरो श्रीमान पहिला होइन, पहिला अनि एकजना भाइ पनि आउनुभएको रहेछ क्या, हाम्रै सघाउने काममा सघाउने। अनि उहाँहरूलाई चाहिँ मैले रेडी गरेँ। रेडी गरेर चाहिँ उता उता कोठामा बस है भनेको थिएँ। यता केटाकेटी होमवर्कहरू पनि गर्दैछ नि त किचनको छेउमा। अनि मैले यसरी दिएँ है साथीहरू। अनि चाहिँ सबैलाई खानपान दिइसकेपछि अनि मेरो देउरानी र म चाहिँ खाना खाँदैछौँ है साथीहरू। उहाँ चाहिँ भुइँमा बसेर खानुहुँदैछ, भिडियोमा नआउने भन्नुहुन्छ नि त घरिघरि, अनि त्यो भएर भिडियोमा ल्याइराख्नु पनि अब अरूलाई कसैलाई इच्छा छैन भने ल्याउनु पर्दैन, ल्याइँदैन नि त होइन। अनि मैले चाहिँ मजाले खाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। अलिकति चाहिँ यहाँ मैले सानो प्लेटमा लिएर आएँ आलु अनि चना अनि कुखुराको फिट चाहिँ मेरो फेभरेट हो है।
अनि यसरी मजाले खाइयो आज चाहिँ। कहिलेकाहीँ चाहिँ यसरी हुन्छ नि, चिउरा अब तरकारी यस्तो यस्तो के के खानु मन लाग्छ, म चाहिँ त्यसरी बनाएर खान्छु क्या साथीहरू। सधैँ भात मात्रै कति खानु भनेर नि है। अनि हजुरहरूलाई पनि इच्छा जाँगर छ भने यसरी बनाएर खानुहोस्, एकदम फ्यामिली पनि ह्याप्पी हुन्छ। टेस्टमा अर्कै टेस्ट पाउँदाखेरि होइन, सधैँ खानाको टेस्टभन्दा बेग्लै दिँदाखेरि उनीहरू पनि अँ आज मजा आयो भनेर सबैजनाले भन्यो है खानामा। अनि मैले पनि मिहिनेत गरेर हतार हतार, अब रोगी नै भए पनि अहिले चाहिँ म अलिकति रोगी नै छु भनौँ न, भन्दा पनि blood pressure sugar high level एकदम पुगेर मैले चाहिँ अब डक्टरले प्रेसरको दबाई चलाइदिनु भएको छ, अनि त्यो खाँदैछु म चाहिँ अहिले। अनि त्यही पनि अब कुखुराको मासु र आँखाको मासु थोरै नै लिएर आइरहेको छु, अनि धेरै धेरै खानु हुँदैन नि त। काकी र छोरा पनि 10 वर्ष जेठो कान्छो छ, अब के गर्नु। छोरा 30, काकी 40को, अब के गर्नु। ओ तिसे, यहाँ अब खानासाना खाइसक्यौँ। मेरो देउरानीले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। अब मैले चाहिँ यहाँनिर ड्रिङ्क दाँत चिलायो, अनि यहाँ पाइनएप्पल जुस छ रचना, त्यो बनाउँदैछु यो किट्टुलाई अनि मेरो त्यो बहिनीलाई, देउरानीलाई, अनि म अरूलाई चाहिँ फुइयाको डल्ला। खाइयो पियो मोज गऱ्यो, एस गऱ्यौँ, भुँडी खुल्लायौँ है। अब चाहिँ जुस खाएर अनि भिडियोलाई पनि इन्डिङ गरिदिने। अनि म अनि यहाँ जुस खान्छु, खाऊ है सर त त्यस्तो बियरको ग्लासमा तिमी, म चाहिँ यो खाँदैछु है। अनि अब यो सरसफाइ गर्छु, उसले भाँडा मोल्छ, म सरसफाइ गर्छु। अनि यहाँनिर हड्डी छ, यति हड्डी यहाँ थुपारेको छु है साथी। यो कुखुराको खुट्टा हो, हड्डीहरू मासुहरू छ यहाँ होइन। यो चाहिँ बिचरा तल कुकुरहरू आउँछ नि त, अनि त्यसलाई तल राखिदिन्छु, अनि सबै खाइसकेको हुन्छ क्या भोलि बिहान चाहिँ। अनि त्यसो गर्छु क्या जहिले मासुहरू हड्डीहरू धेरै छ भने। अनि केटाकेटीले खाना खाएको छैन, केटाकेटीले खाना खाएको छैन, अनि केटाकेटीलाई पनि अब के खाने, यो सरसफाइ गरेपछि अनि थाहा हुन्छ। चाउचाउ त छ त्यहाँ, चाउचाउ त्यहाँ दियो कता लगाएको फेरि। अनि आजको भिडियो कस्तो लाग्यो, इन्जोय गर्नुभयो होला। अनि जाँदा जाँदै फेरि पनि हजुरहरूलाई रिक्वेस्ट, हार्दिक एकदम च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टको एकदम जरुरत छ।